अन्ततः लुम्बिनी लायन्सले 40 रनले पराजित गर्यो विराटनगरलाई। जय नेपाल। के हुँदैछ यार विराटनगरको टिममा? यति दामी दामी खेलाडी भएर पनि हारेको हारेछ, अरूले देखेको देखाइ छ। अस्तिको त म्याचमा सुदूरपश्चिमसँग भिडेको विराटनगरलाई हारेकोमा त हामी बुझ्न सक्थ्यौँ, किनभने छवटा म्याच जितेर आएको थियो सुदूरपश्चिम र छवटा जितिसकेपछि विराटनगरले नै सुदूरपश्चिमलाई हराएको थियो। अनि त्यही इन्टेन्सिभमा सुदूरपश्चिमले पनि विराटनगरलाई हराउन खोज्यो र हरायो। त्यसपछि पनि चान्स भयो कि क्वालिफायर एलिमिनेटरमा त जनकपुरले जुन टिम गयो नि उसले पराजित गरेर फाइनलमा जान्छ र यसपालिको च्याम्पियनसिप जित्ला भनेर, तर त्यस्तो हुन सकेन, किनभने आफूले टस जिते पनि आफू फर्स्ट नै बलिङ गर्ने भनेर डिसिजन पछि लुम्बिनी लायन्सले 134 टार्गेट राखेको थियो विराटनगरलाई र विराटनगरले जम्मा 94 रन बनाएर अल आउट भएर पराजित भएका छन् र यसपालिको च्याम्पियनसिप जित्ने विराटनगरको सपना सपनै रह्यो। अब अघिल्लो वर्ष आउनु होला विराटनगर, यस्तै भन्दै तपाईँले पनि शुभकामना। र लुम्बिनी लायन्स र सुदूरपश्चिमको बीच अब फाइनल च्याम्पियनसिप एनपिएल सिजन 2 को शनिबार हुनेछ। को जित्ला को नजित्ला कमेन्ट गर्नु होला है साथीहरू। जय नेपाल।